जन उन्मुक्तिको शान, आमाको सम्मान स्लोगनसितै आउँदो 10 अगस्त सोमबारको दिन रम्फू खेल मैदानमा भव्यताका साथ दोस्रो आमा सम्मान दिवस कार्यक्रम आयोजना हुनेछ। यसका साथै मुख्यमन्त्री गोलेले यसपल्ट आमा सम्मान अन्तर्गत दुईवटा नयाँ पुरस्कारहरूको घोषणा गरेका छन्। सिक्किमको सत्तासीन दल सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमको नवौं जन उन्मुक्ति दिवसको अवसरमा दोस्रो आमा सम्मान दिवस कार्यक्रम साझा रूपमा आयोजन गरिने भएको छ। मंगलबार गान्तोकको सम्मान भवनमा मुख्यमन्त्री गोलेको अध्यक्षतामा आमा सम्मान दिवसको तयारीका लागि समीक्षा गर्न समन्वय बैठक बस्यो। बैठकमा आमाहरूको त्याग र अटल समर्पणले परिवार र समाजलाई आकार दिएको बताउँदै मुख्यमन्त्रीले आमाहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्न रम्फू खेल मैदानमा यो प्रमुख कार्यक्रमलाई भव्यताका साथ आयोजन गर्नुपर्ने मन्तव्य पोखे। यसैबीच आमा सम्मान पहल अन्तर्गत दुई नयाँ पुरस्कारहरूको पनि उनले घोषणा गरे। आमा सम्मान पुरस्कारले प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना योग्य आमालाई 51,000 नगद राशि पुरस्कारले सम्मान गरिने मुख्यमन्त्रीले जनाए। यसका साथै प्रगतिशील आमा पुरस्कार राज्यका तीन अनुकरणीय आमाहरूलाई प्रदान गरिनेछ, जसले क्रमैले 5 लाख रुपियाँ, 3 लाख रुपियाँ र 2 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्ने पनि मुख्यमन्त्रीले जानकारी दिए। बैठकमा मुख्यमन्त्रीले राज्यका सबै क्याबिनेट मन्त्री, विधायकहरू, राजनैतिक सचिवहरू, अतिरिक्त राजनैतिक सचिवहरू, प्रेस सचिव, कानुनी सल्लाहकार, ओएसडीहरू, एसकेएम युवा संगठनका अध्यक्ष, सीएलसीहरू र पार्टीका सबै कार्यकर्ताहरूलाई यस ऐतिहासिक कार्यक्रमको सफल आयोजना सुनिश्चित गर्न एकसाथ मिलेर कार्य गर्ने पनि अपील गरे। यस कार्यक्रम मार्फत परिवार अनि समाजप्रति निस्वार्थ प्रेम र बलिदानका साथ आफ्नो जीवन समर्पित गर्ने आमाहरूप्रति कृतज्ञताका साथ विनम्र अभिव्यक्ति दर्शाउने वर्तमान सिक्किम सरकारले यो एउटा प्रयास हो भनी मुख्यमन्त्रीले जनाएका छन्। उल्लेखनीय छ, यसअघि उक्त कार्यक्रम नाम्ची भाइचुङ स्टेडियममा आयोजन गर्ने तय साथै तयारी सुरु भइसकेको थियो भने मंगलबारको बैठकपछि कार्यक्रम स्थल परिवर्तन गरिएको हो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।